नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। तपाईहरू जो प्राइम टाइम टेलिभिजनको माध्यमबाट ज्योतिष दर्पण हेरेर बसिराख्नु भएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यो ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट तपाईहरूका जिज्ञासाको सरल, सटिक र सहज ढङ्गबाट विश्लेषण गरी समाधान दिने प्रयास हाम्रो जारी छ कार्यक्रमको माध्यमबाट। र दर्शकवृन्द, विधा मैले भन्ने गरेको छु, विधा र विद्या निष्कलङ्क छ, सार्थक छ र सटिक छ। प्रयोगकर्ताहरूबाट कहीँ दुरुपयोग हुन सक्दछ, प्रयोगकर्ताहरूको विवेक र विद्वत्तामा कमी हुन सक्दछ, तथापि शास्त्र निष्कलङ्क छ, निष्कलङ्क हुनुपर्दछ। शास्त्रलाई नै कलङ्कित गर्ने गरी यसको प्रयोग र प्रचार हुन हुँदैन भन्ने पनि मेरो मान्यता हो। तथापि आखिरी लाइनमा र समग्र रूपमा भन्नुपर्दा त मैले नै आफ्नो आइडेन्टिटी दिनुपर्दा ज्योतिष नै भन्नुपर्दछ। म ज्योतिष नै हुँ, पेसागत रूपमा यसैलाई अथवा यसकै विद्यार्थी भएको हुनाले यही विषयलाई अँगालेर यसैलाई एउटा यही चाहिँ विधा र विद्याको माध्यमबाट एउटा पहिचान बनिसकेको छ र यसैलाई निरन्तरता दिन पनि एउटा बाध्य भनौँ वा के भनौँ, यसरी नै छ चलिराखेको। तथापि अहिले पछिल्लो चरण जसरी ज्योतिष, सबै ज्योतिष सबैका आफ्ना आफ्ना किसिमका तर्क, आफ्ना आफ्ना किसिमका अभिव्यक्ति, आफ्ना आफ्ना किसिमका प्रिडिक्सनहरूले तरङ्गित बनाएको छ। सामाजिक सञ्जाल लगायत चाहिँ सञ्चार माध्यमहरू तरङ्गित भएका छन्। कैयौँको अभिव्यक्तिले कसैलाई आतङ्कित तुल्याएको होला, कैयौँको अभिव्यक्तिहरूले कसैलाई प्रोत्साहित गरेको होला, केही होला। तथापि मैले आफूले बुझेअनुसार, जानेअनुसार र ग्रहको पोजिसन अनुसार, ग्रहको स्थिति अनुसार विश्लेषण गरेर नै यथामतिद्वारा जति बुझेको छु, जति जानेको छु, त्यसको आधारमा केही अवश्य सामाजिक सञ्जाल लगायत मिडियाहरूमा मैले राखेका अभिव्यक्तिहरू पनि छन्। तर कतिको सार्थक छ, कतिको सटिक छ र कतिको प्रभावकारी छ, त्यसको विश्लेषण गर्ने जिम्मेवारी भने तपाईहरू अडियन्सको हो, तपाईहरू भक्तहरूको हो, तपाईहरू दर्शकहरूको हो। तपाईहरूले आफ्ना प्रतिक्रियाहरू कुनै पनि एङ्गलबाट दिन सक्नुहुनेछ र त्यसलाई मैले सहस्र रूपमा स्वीकार गरेको छु। तर मेरो एउटा विनम्र अनुरोध तपाईहरू सबैमा, सकेसम्म हामी पढे लेखेका हौँ, सभ्य संस्कारबाट आएका हौँ भने सभ्य भाषाहरूको प्रयोग गर्दा धेरै राम्रो होला। किनभने हामीले प्रयोग गरेका भाषाहरू अथवा कसैप्रति लेख गरिएका टिप्पणीहरूमा पोखिएको जुन नकारात्मक अथवा अति शर्मनाक शब्दहरू हुन्छन्, ती शब्दहरू त्यो तपाईले प्रयोग गरेको अथवा तपाईले उद्धृत गरेको सामाजिक सञ्जालहरूमा कसैको लागि बिजाउन सक्दछ, अपच्य हुन सक्दछ। त्यो दस्तावेजको रूपमा त्यहाँ सीमित छ, त्यहाँ रहेको हुन्छ र त्यसले तपाईलाई कहीँ न कहीँ तपाईको स्वभाव, तपाईको व्यक्तित्व, कस्तो व्यक्तिले लेखेको शब्द हुन होला यो टिप्पणी गर्न पाइन्छ, सभ्य भाषाद्वारा गर्न पाइन्छ। तर त्यो शब्दले तपाईको गुण, तपाईको स्वभाव, तपाईको कर्म, तपाईको संस्कार र तपाईको स्तरलाई नझल्काओस्, मेरो यो अनुरोध हो। र हामी सभ्य भाषाद्वारा, सभ्य शब्दहरूद्वारा पनि आफ्ना अभिव्यक्तिहरू राख्न सक्दछौँ हामी, किनभने सभ्यता भनेको चिज तपाईको व्यक्तित्वलाई झल्काउने, चम्काउने, चिनाउने एउटा गहना हो, सजाउने गहना हो। त्यो गहनाको दुरुपयोग कतै शब्दको माध्यमबाट दूषित भयो भने अथवा ती सुन्दरतालाई दूषित तुल्यायो भने राम्रो लाग्दैन तपाईलाई पनि, मलाई पनि र अर्को कोही हेर्ने र देख्नेलाई पनि। तसर्थ हामी सबैले सभ्य भाषाको प्रयोग गर्दा सबैलाई राम्रो होला, अनुकरणीय होला, सबैलाई हेर्दा प्रिय लाग्ला र कुनै तार्किक व्यक्तिले, संस्कारिक व्यक्तिले, अनुशासित व्यक्तिले राम्रो ढङ्गबाट लेखेको शब्दहरू छ भने ती शब्दहरू सबैको लागि अनुकरणीय हुन्छ, स्वीकार्य हुन्छ र राम्रो लाग्दछ। मैले यति भन्दै यहाँहरूलाई मैले यो अनुरोध राखेँ। र दर्शकवृन्द, ज्योतिषशास्त्र ग्रह गोचरको आधारमा, ग्रहहरूको गतिको आधारमा हुने जुन ग्रहहरू चलायमान छ, संसार चलायमान छ, ग्रहहरूको आधारमा ब्रह्माण्ड गतिशील भइराखेको छ र त्यो गतिमा कहाँ कस्तो प्रकारको प्रभावहरू पर्दछ, कस्तो किसिमको घटना परिघटनाहरू गर्ने सम्भावना छ, सङ्केत ग्रहले के भन्दछ, त्यहाँ प्रत्येकमा श्लोक र सूत्रहरू छन्। त्यो सूत्रहरूले यो श्लोकले राजा शनि भएको समयमा राज्यमा यस्तो किसिमको ऊ गर्न सक्दछ र सूर्य मन्त्री भएको खण्डमा यस्तो गर्न सक्दछ, यो ग्रह यो राशिमा प्रवेश गर्दा यस्ता किसिमका नकारात्मक सकारात्मक प्रभावहरू हुन्छ र जुन सौर्यमण्डलमा ग्रहहरूको अहिलेको चाहिँ ग्रहमण्डल बनेको छ, जिम्मेवारी र दायित्व लिएका छन् ग्रहहरूले, अधिपति बनेका छन्, तिनीहरू यो ग्रहभन्दा यस्तो हुन सक्छ पृथ्वीमा, पृथ्वीको यो क्षेत्रमा भनेर जुन शास्त्रले भनेको छ प्रमाणिक ढङ्गमा, त्यसकै आधारमा त्यसकै अर्थ लाउने नै हो हामीले, त्यसकै अर्थ लाउने हो। त्यसले यस्तो पर्या रहेछ, अब यस्तो हुन सक्दछ, यति अक्षांश यति देशान्तरमा यो भूखण्डमा यस्तो किसिमको प्रभावहरू आर्थिक क्षेत्रमा पर्न सक्दछ यो ग्रहले। धनेश ग्रहको प्रभाव यो छ, रसेश ग्रहको प्रभाव यो छ, सशेष ग्रहको प्रभाव यो छ र यसमा सबै क्षेत्रहरू हामीले हेरेर यो ग्रहको यस्तो हुन्छ, यो ग्रहको यस्तो हुन्छ, यसले यस्तो प्रभाव पार्न सक्दछ, व्यापारमा यसले यस्तो प्रभाव पर्दछ, कुन चिज महँगो हुन्छ, कुन चिज सस्तो हुन्छ, कुन ग्रहको प्रभाव कहाँ पर्दाखेरि देखिनको राजनीतिमा त्यसले कस्तो प्रभाव पार्दछ, सामाजिक क्षेत्रमा कस्तो प्रभाव पार्दछ र जनजीविकामा त्यसले कस्तो किसिमको उ गर्दछ, खेतीहरू बर्सात कस्तो हुन्छ, खेतीको अन्नको उत्पादनको अवस्थाहरू कस्तो रहन्छ र मेटलहरू सुन चाँदीहरूको अवस्था कस्तो रहन्छ, सेयर बजारहरूको परिस्थितिहरू कस्तो रहन्छ, त्यो सबै चिजहरू विदेशी चाहिँ वैदेशिक सहयोगहरू कतिको बन्छ, अर्थतन्त्रमा त्यसले कस्तो किसिमको भूमिका निर्वाह गर्दछ त्यो ग्रहले, ती सबै कुरोहरू हेरेर हामीले भन्ने हो। ज्योतिषले बुझेको ज्योतिषले त्यसरी बोल्ने हो। अब यहाँ विभिन्न किसिमको ज्योतिषको नाममा र शास्त्र एकातिर छ, शास्त्र एकातिर छ, शास्त्रले एकातिर एक चिज भनिराखेको छ। अब कहीँ आफ्नो आफ्नो ठाउँमा होलान्, झाँक्रीको कुरो मिडियामा आउँछ, माताको कुरो मिडियामा आउँछ, होइन एउटा साधकको सिद्धिको केही लेभल होला, अनुभव होला। अब ती कुराहरू लिएर आएर ज्योतिषसँग प्रतिकूल हुने गरी, ज्योतिष शास्त्रमा प्रतिकूल हुने गरी ती चिजहरू छताछुल्ल भए भने शास्त्रको मर्यादामा कतै न कतै त्यहाँ केही आघात पुगेको जस्तो मैले महसुस गर्दछु र सबैलाई त्यो अलिकति बुझ्ने व्यक्तित्वहरूलाई सबैलाई त्यो महसुस भएको हुन सक्दछ। तसर्थ एकछिन त बोल्दाखेरि मजा आउन सक्छ, राम्रो लाग्न सक्छ, तर एकछिनपछि त्यही चिजहरू विवादित बनिदियो भने, तरङ्गित बनिदियो भने अलि अप्ठ्यारो हुन्छ। शास्त्रप्रतिको, सिद्धान्तप्रतिको, सिद्धान्तकारहरूप्रतिको अपमान हुने गरी कुनै पनि विधालाई प्रयोग गर्न हुँदैन जस्तो लाग्दछ म आफूलाई। हुनसक्छ मैले पनि गरेका कुनै चिजहरू कसैलाई चित्त नबुझ्न सक्छ, त्यसमा फरक मत राख्न सकिन्छ। तथापि हामीले जहाँ भनेका हुन्छौँ, बुझ्ने ज्योतिषहरूले जहाँ भन्नुभएको हुन्छ, कोही पनि होस्, शास्त्र बुझेको ज्योतिषहरूले भन्ने शास्त्रको आधारमा नै हो। शास्त्रकारले प्रतिपादन गरेको सिद्धान्तलाई अध्ययन गरेर नै भन्ने हो। त्यो कति सार्थक छ भन्ने कुरो प्रमाणिक ढङ्गबाट कसैले त्यो होइन, यो आधारमा, यो सूत्रको आधारमा, यो श्लोकको आधारमा यसो भनिएको छ, यसको प्रभाव यो रहन्छ भनेर त्यसरी भन्ने हो। अब ती कुराहरू कैयौँ कुरोहरू अन्य ग्रहहरूको कारणबाट, ग्रहहरूको परिवर्तनको कारणबाट पनि कैयौँलाई हुनपर्ने, राम्रो हुनुपर्ने ठाउँमा कुनै ग्रहहरू त्यो सबै सूक्ष्म अध्ययन गरिएको छैन भने कुनै ग्रहहरू कहीँ हाबी भइराखेको हुन्छ र कुनै ग्रहको दृष्टिले कमजोर बनेको ग्रहलाई पनि एनर्जी दिइराखेको हुन्छ। यी धेरै कुराहरू सूक्ष्मसँग अध्ययन गरेर मात्रै प्रेडिक्सन गर्दा विवादित हुँदैन जस्तो लाग्दछ र म त्यसप्रति सधैँ सचेत र सजग रहेको कुरो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ। तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका जिज्ञासाहरू छन्, केही समाधान ज्योतिषीय माध्यमबाट खोजिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो डिस्प्लेको प्लेटमा हाम्रा नम्बरहरू, सम्पर्क नम्बरहरू दिएको छ र हाम्रो स्टुडियोको नम्बर पनि यतापट्टि कालो ब्याचमा त्यहीँ दिएको छ स्टुडियोको नम्बर। त्यो नम्बरमा, उक्त नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर प्रत्यक्ष संवाद गर्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र तपाईँहरूको फोन नलाग्नेहरूले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने डिस्प्लेमा दिएका चाहिँ मोबाइल नम्बरहरू र ल्यान्डलाइन नम्बरहरूमा त्यो अफिसियल हो, मेरो अफिसियल सम्पर्क कार्यालयको नम्बरहरू हो। त्यो चाहिँ स्टुडियोमा तपाईँहरूले प्रत्यक्ष सम्पर्क गर्न चाहनुहुन्छ भने कालो प्लेटमा यतापट्टि दिएको छ, त्यो नम्बर हो 014489962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यो चाहिँ अहिलेको प्रत्यक्षको लागि तपाईँहरूले सम्पर्क गर्नको लागि मात्र हो र यतापट्टि प्लेटमा, पहेँलो प्लेटमा जुन दिएको नम्बरहरू छ त्यो चाहिँ मेरो सम्पर्क कार्यालयका नम्बरहरू हुन्। यी नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ वा पर्सनल व्यक्तिगत भेटेर तपाईँहरूले प्रिडिक्सन लिन सक्नुहुनेछ। यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्नतिर लागौँ। हेलो
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते, तपाईँको आवाज अलिक कम आएको छ, अलि नजिकबाट बोल्नुहोला।
हजुर, म मेरो छोराको बारेमा सोध्न लाग्यो।
कहाँबाट को बोल्नुभयो?
म दाङ तुलसीपुरदेखि रन्जु राणा।
ए रन्जुजी, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2056 साल
2056 साल
भदौ 32 गते,
भदौ 32 गते
बिहान 10:05।
शुक्रबार हो,
हजुर, शुक्रबार हो।
10:05। दाङको जन्म। तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु। अब समग्रमा तपाईँको बाबुको कुण्डली भाग्य कस्तो छ, कुण्डली अनुसार र उपायहरू के के छन्, वर्तमान अवस्था कस्तो चलेको छ, संक्षिप्तमा सुन्ने म भन्ने छु, सुन्नुहोला ध्यानसँग।
हजुर
वृश्चिक राशि रहेको छ बाबुको है।
हजुर हजुर हजुर
अनि ज्येष्ठ नक्षत्र रहेको छ, ज्येष्ठको 20 घडी नयाँ ज्येष्ठ 20 घडी भित्रमा परेको देखिन्छ बाबुको। यसले अलिकता उसलाई कारक व्यक्तिलाई कारक बनाउँदछ र शुक्र र राहु दशौँमा रहेर पिताजीलाई अलिकता किडनी पत्थरीहरू अथवा मानसिक केही तनावहरूको अवस्थाहरू सिर्जना गर्न सक्दछ। मातापिताको बिचमा अलिकता बेमेलको अवस्थाहरू, सानो कुरोहरूमा अलिकता वाद विवादको अवस्थाहरू देखिने पनि सङ्केत गरेको छ। शनि र बृहस्पति सप्तम स्थानमा रहेर गुरुचण्डाल योग बनाएको छ भने सूर्य महाबली बनेर आफ्नै राशिमा एकादश स्थानमा उच्च बनेर रहेको छ। बुध पनि उच्च छ द्वादश स्थानमा र मङ्गल र चन्द्रमा सँगै रहेर लक्ष्मी योग धनस्थानमा बनेको छ बाबुको। समग्रमा मिश्रित खालको कुण्डली छ तपाईँको छोराको र ओभरअलमा भाग्यमानी नै चिना भन्न पर्दछ। 20 वर्षको समय बाबुको अब समग्रमा कस्तो चलेको छ, 26 वर्षसम्म सङ्कटाको दशा चलिराखेको छ र शुक्र 29 वर्षसम्म चलिराखेको छ। यसले अलिकता कार्यक्षेत्रमा केही व्यवधान ल्याउने हो कि पढाइको क्षेत्रमा, एजुकेसनको सेक्टरमा अलिकति एटेन्सनको कमी अभाव हुने हो कि भन्ने सङ्केत पनि गरेको छ। र भूगर्भ विज्ञानहरू अथवा जियोलोजी सम्बन्धीका विषयहरू, विज्ञान विषयहरू, उसको लागि गणित विषयहरू पनि राम्रो हुन्छ र विषयहरू बदल्न मन लाग्ने यस्तो किसिमको अवस्था हुन सक्दछ। विदेशको योगहरू राम्रै बनेको छ र बाबुको यो सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोला। जन्मिएको ठाउँबाट अर्को ठाउँमा गएर बस्ने ग्रह हो र बाबुको अहिले बसेको घर जन्मिएको घरभन्दा दोस्रो घर देखाउँदछ कुण्डली अनुसार। र अलिकति जमिन सम्बन्धीको, पैतृक सम्बन्धी, सम्पत्ति सम्बन्धीको विवादित अवस्थाहरू पनि बनाइदिन सक्छ। अलिकति धनहरू फस्न सक्दछ। अनि बाबु अलि महत्त्वाकांक्षी छन्, धेरै चाँडो निर्णय गर्ने स्वभावको र अलि छिटो क्विक निर्णयहरू नगर्ने, छिटो नरिसाउने गर्ने हो भने बाबुको लागि राम्रै देखिएको छ। सङ्कटाको उपाय गरेर 21 वर्ष भने बाबुको बाहिरको लागि राम्रो विदेशको योगहरू राम्रो बनेको छ र 21 वर्षपछि उसको भाग्यले काम गर्नेछ। आर्थिक क्षेत्र निकै सुदृढ हुनेछ। मनज्ञ धन कमाउने ग्रह छ बाबुको र अलिकति आफ्नो ठुलो बुवाहरू हजुरबुवाहरूमा केही कठिनाइहरू आउने सङ्केतहरू पनि देखिएको छ समग्रमा। र बाबुले एउटा अब 7.5 सिद्धिँदैछ वृश्चिक राशिलाई। 7.5 सिद्धिँदै गर्दा अब उत्रिँदो 7.5ले चाहिँ एउटा केही नयाँ प्लेटफर्महरू दिएर जानेछ, नयाँ दिशानिर्देश गरेर जानेछ। आगामी समय बाबुको लागि निकै अनुकूल देखिएको छ। अब हिक्मतसँग अगाडि बढ्यो भने उसका सबै कार्यहरूमा सफलता मिल्ने सङ्केत देखिएको छ। बाबुले एउटा गणेश मुगा अथवा मुगा, ओरिजिनल मुगाको औँठी बनाएर मङ्गलबार मङ्गलको होरामा सिद्ध गरेर दायाँ हातको साइली औँलामा धारण गर्ने, मङ्गलबार माछा मासु नखाने, हनुमान चालिसाको पाठ गर्ने, गणेश स्तोत्रको पाठ गर्ने, गणेशको मन्त्र, हनुमानजीको मन्त्रहरूको जप गर्ने गर्नाले धेरै राम्रो हुनेछ। बुद्धि विवेकले काम गर्नेछ। विद्या क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। समग्रमा बाबुको कुण्डली राम्रो हो, शुभ छ र मैले दिएका उपायहरू पालना गर्न भन्नुहोस्, निश्चित रूपमा लाभ मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो
हेलो।
हजुर, तपाईँले त्यो टिभीको भोल्युमलाई अलिकति कम गरिदिनु भयो भने म धेरै खुसी हुन्थेँ, आभार व्यक्त गर्दथेँ।
हजुर, मैले बन्द गरिसकेँ।
अझै सुनिराखेको छ तपाईँको त्यत्रो भोल्युम लगाएर अनि मसँग संवाद हुन्छ त तपाईँको?
होइन, बन्द गरिसकेँ मैले, यहाँ बन्द गर्दै थिएँ, रिमोटले थिच्दै थिएँ अनि हजुर।
ए ल, कहाँबाट को बोल्नुभयो तपाईँ?
हजुर, म यहाँ काडाघारीबाट दुर्गा शिवाकोटी दोलाखावा घर चाहिँ।
ए दुर्गाजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
मेरो सानो बाबुको लागि हजुर।
बाबुको जन्ममिति र समय दिनुहोस्।
2073 साल
2073 साल
4 महिना 12 गते 8 बजेर के अरे 4 बजेर 8 मिनट जाँदा,
बिहानको
बेलुकाको 4 बजी 12 गते
4 बजेर
4 बजेर 8 मिनट जाँदा।
ए 8 मिनट जाँदा। जन्म यहीँ काठमाडौँको हो?
हजुर, सिभिल हस्पिटल यहाँ काठमाडौँ बानेश्वर हो। अनि बाबुको अनि के रहेछ ग्रहहरू अलि धेरै छुकछुके छ, अनि उसको दश ग्रहहरू बुझ्नको लागि हजुर।
बुधबारको जन्म होइन बाबुको?
हजुर हो।
बाबुको मेष राशि रहेको छ, लीला नाम रहन्छ बाबुको तपाईँले दिएको अनुसार।
हजुर हो।
अनि त्यसपछि अब बाबुको समग्रमा कस्तो छ भन्नुहोला भने मिश्रित किसिमको ग्रहहरू छ। सूर्य र शुक्र अष्टम स्थानमा रहेको हुनाले बाबुलाई अलिकति यो पछि गएर युरिन सम्बन्धीको समस्याहरू अनि सन्तान निसन्तान योगहरू बन्ने यस्तो किसिमको पछिको लागि देखिएको छ। हड्डी सम्बन्धीको चोट लगाउने सङ्केत देखिएको छ। बाबुको अलिकति एकदमै उग्र छ, एक ठाउँमा एक मिनट एक ठाउँमा टिक्न गाह्रो छ तपाईँको छोरालाई। अनि यो सूर्यको अलिकति स्वस्थ शान्तिहरू गराइदिनुहोस्।
हजुर
आइतबारको दिनमा तामाको लोटामा अलिकति गहुँ र सखर राख्नुहोस्, रातो चन्दनहरू माथि राख्नुहोस्, रातो कपडामा बाँध्नुहोस्, तामाको सिक्काहरू माथि राखेर अनि त्यो लोटालाई बाबुलाई छुवाएर नदीमा लगेर लोटै समेत प्रवाहित गराइदिनुहोस्। यसले सूर्यको दुष्प्रभावहरू समाप्त हुन्छ। र राहु र बृहस्पति जो छ उसको भाग्यस्थानमा रहेर यहाँ गुरुचण्डाल योग बनेको छ। यो पितृदोषको कारणबाट बृहस्पति ग्रसित हुन्छ भनेर भनिएको छ। पितृ ऋणहरू पितृदोषहरू भयो भने यस्तो अवस्थाहरू सिर्जना हुन्छ।
अनि यसको लागि अलिकति पितृ दोषहरू निवारण गराइदिनु होला। पछि माङ्गलिक योग छ बाबुको, तर शनि सँगै बसेको हुनाले भौम दोष चाहिँ मङ्गलको दोष न्यून गराएको छ। तथापि बाह्रौँको मङ्गलले छिटो रिसाउने र अनि अलि घमण्डी स्वभावको मङ्गल आफ्नै राशिमा रहेको छ, त्यसले गर्दा अलि जिद्दी र घमण्डी स्वभावको हुन सक्दछ बाबु पछि गएर। तर पनि सैन्य क्षेत्रमा आर्मी पुलिस सेनातिर ठुलो पद प्रतिष्ठामा पुग्ने र महत्त्वाकांक्षी हुने, हरेक कुरोहरू उसले भनेको चिजहरू प्राप्त गर्नै पर्ने र त्यसको लागि उसले जुनसुकै अवस्थाहरू पनि जस्तोसुकै ऊ गर्दैन आफ्नो लक्ष्यमा पुग्नको लागि ऊ पछि पर्दैन र डिटरमाइन्ड हुन्छ। एजुकेसनको सेक्टर बाबुको राम्रो छ, पढाइको क्षेत्र राम्रो हुन्छ। विज्ञान विषयहरू, खोजका विषयहरू, शोधका विषयहरूमा उसले ध्यान दियो भने निश्चित रूपमा राम्रो हुन्छ। र यो बुधको प्रत्यक्ष दृष्टि परेको हुनाले विज्ञानको क्षेत्र उसको लागि निकै राम्रो हुन्छ र खास गरेर ल्याबोरेटरीतिर वैज्ञानिक बन्ने, अनुसन्धान गर्ने, खोज गर्ने यस्तो किसिमको कुण्डली हो बाबुको। र अहिलेको अवस्था शुक्रको दशामा अष्टम स्थानको ग्रहमा नै जन्मिएको हुनाले अलिकता बिमारीहरूले सताउने हो कि भन्ने सङ्केतहरू देखिएको छ। अलिकति केही समय धैर्य राख्नुहोला र बाबुलाई एक दिन एउटा शुक्रबारको दिन राम्रो सन्त गाईहरू भयो भने गाईको टाङमुनिबाट छिराइदिनु होला। गोमूत्र, अलिकति गोमूत्रहरू जलमा मिसाएर स्नान गराइदिनु होला। यसले निश्चित रूपमा लाभ मिल्दछ। र तपाईँले 21 दिनसम्म सम्भव भयो भने बाबुलाई अलिकति यो चकचके बानीबाट हटाउनको लागि, ऊ अलिकति धैर्य बन्नको लागि, अलि संयम गराउनको लागि तपाईँले बेडरुममा, आफ्नो बेडरुममा बेलुकाको सन्ध्याकालको समयमा घिउको बत्ती बालेर बिस्तारापट्टि फर्काएर नजिकमा फेरि बिस्तारैमै राख्नुहोला। त्यसले केही नराम्रो ऊहरू होला, अलिकति ख्याल गरेर त्यसलाई ढाकेर घिउको दिया 21 दिनसम्म घिउमा अलिकति कपुर मिसाइदिनुहोस् फुटाएर र घिउको दिया बत्ती बालिदिनुहोस्। यसले एकदमै सकारात्मक पोजिटिभ ऊर्जाहरू कोठामा प्रवाह हुनेछ र ऊ एकदम संयम हुन्छ। 21 दिनसम्म तपाईँले सोमबार सुरु गरे अथवा शुक्रबार सुरु गरेर शुक्रबारसम्म 21 दिनसम्म चाहिँ यो घिउको दिया जलाइदिनुहोस् कोठामा। यसले पनि धेरै सकारात्मक ऊर्जाहरू प्रदान गर्नेछ र बाबु धेरै धैर्य हुनेछ। यी उपायहरू गरिदिनु होला। समग्रमा बाबुको कुण्डली एकदमै राम्रो छ, भाग्यशाली छ, पछिको लागि नामदाम कमाउन सक्नेछ। ढुक्क हुनुहोस्, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ हाम्रो सम्पर्कमा, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो, हजुर नमस्ते।
हेलो। हेलो, नमस्ते, ज्योतिष दर्पण।
हजुर ज्योतिष दर्पण, कहाँबाट को बोल्नुभयो?
हजुर, म
तपाईँको टिभीको भोल्युमलाई अलिक कम गर्नुहोस्, त्यहाँ हल्ला अलिकति कम गरेर मसँग संवाद गर्नुहोला है।
हस् हुन्छ।
ल, कहाँबाट को बोल्नुभयो?
म तिलोत्तमा रूपन्देहीबाट सरस्वती भण्डारी।
ए सरस्वतीजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
म आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो जन्ममिति 2056
56
मङ्सिरको 17 गते,
मङ्सिरको 17 गते शुक्रबार हो।
बिहिबार।
17 गते हो होइन?
हजुर।
17 गते बिहिबार भयो भने त तपाईँको 55 सालको जन्म हुन्छ, कागजमा 56 होला तपाईँको।
होइन, 56 छ के अरे चिनामा त।
चिनामा 56 भयो भने बार किन तपाईँले बिहिबार भन्नुहुन्छ, शुक्रबार छ त 56 मा क्यालेन्डर हेर्नु होला।
ए गुरुबार। हजुर, गुरुबार।
हजुर
गुरुबार छ हजुर।
गुरुबार छ। अनि 55 साल छ कि 56 साल छ हेर्नुहोस् त।
56 साल छ।
कति बजेको हो तपाईँको जन्म?
बजे त 1 बजेर 30 मिनट जाँदा दिउँसोको।
दिउँसोको 1 बजेर 30 मिनट जाँदा,
हजुर।
1 बजेर 30 मिनट जाँदा गुरुबार नै लेखा छ होइन तपाईँको चिनामा?
हजुर, गुरुबारै लेखेको छ।
अनि साल पनि निश्चित रूपमा तपाईँको 56 साल नै लेखा छ।
हजुर।
अनि तपाईँको रूपन्देही जिल्ला कि कपिलवस्तु?
म त बम्बई इन्डियामा हो के अरे जन्मेको।
ए, इन्डियामा जन्मिनु भएको हो?
हजुर।
इन्डियाको त्यसो भए त्यहाँ इन्डियाको ऊ अनुसार इस्वी सम्वत थाहा छ तपाईँहरूलाई? इस्वी सम्वतको
1999।
19 विक्रम सम्वतमा नभन्नुहोस्, तपाईँ इस्वी सम्वतमा भन्नुहोस् त। 1999
1999 December 2।
1999 12 महिना 2 तारिक 2। तपाईँको यो दिन बिहिबार छ, तपाईँले त्यो कन्भर्ट गर्दा नै गलत गरे, त्यो चिना लेख्दा नै गलत गरेको छ। यो दिन बिहिबार नै छ तपाईँको।
ए हजुर।
त्यो कन्भर्ट गर्दाखेरि चिना बनाउने गुरुहरूले यस्तै चिजहरूले कन्ट्राडिक्ट बनाइदिन्छ क्या। मैले त्यही भएर तपाईँको इस्वी सम्वत मागेको।
ए हजुर।
अब मिल्यो तपाईँको। यो डिसेम्बर 2 मा के अरे बिहिबार नै छ, शुक्रबार छैन है।
हस्।
इन्डियाको कुन ठाउँ हो?
बम्बई इन्डिया।
मुम्बई।
हजुर।
ल, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु है।
हजुर हजुर।
अब तपाईँले ध्यानसँग सुन्नुहोला, तपाईँको आफ्नो समग्रमा कस्तो छ, भूत भविष्य र वर्तमान कस्तो छ समग्र कुण्डलीमा। तपाईँको विशेष केही जिज्ञासा छ कि यो ओभरअल समग्रमा भनिदिउँ?
समग्रमा भन्नुहोस् अब शिक्षा, करियर, लग्न।
अब तपाईँको कुण्डली अनुसार तपाईँको जुन जन्मको बर्थ डिटेल तपाईँले दिनुभएको छ त्यो अनुसार तपाईँको कन्या राशि हुन्छ है। कन्या राशि छ होइन?
हजुर छ।
पुष्पा इत्यादि नाम हुन्छ तपाईँको नरनको नाम। अनि तपाईँको समग्रमा विद्या क्षेत्र निकै राम्रो हो। तीक्ष्ण बुद्धि भएको मान्छे, महत्त्वाकांक्षा धेरै राख्नुहुन्छ, चाँडै एक्साइटेड हुनुहुन्छ, आत्तिनुहुन्छ, सानो सानो कुराले तपाईँलाई दुखी तुल्याउँदछ, त्यस्तोबाट भने बच्नु पर्नेछ। माङ्गलिक योग र अङ्गारक योग बनेको छ। वैवाहिक जीवन तपाईँको प्रेम विवाहभन्दा चाहिँ तपाईँले एरेन्ज म्यारेज गर्नुभयो भने घरमा बुवा आमाबाटै अभिभावकहरूबाट खोजेको ठाउँमा नै विवाह गर्नुभयो भने राम्रो हुन्छ। अब प्रेम विवाह गर्न पर्यो भने पनि पहिला माङ्गलिक दोषको निवारण गरेर मात्रै विवाह गर्नुहोला। अनि तपाईँको अलिकता चिसोको समस्याहरू देखिन्छ, आमालाई पनि अलिकता रोगी बनाउने कर्कट राशिमा राहु रहेको छ, यसले मातृकुलमा आमालाई मामलीतिर अलिकति केही नोक्सान गराउने कुण्डली हो। तपाईँको केही नोक्सान भयो, तपाईँले गरा त होइन, तथापि मामलीतिर केही नोक्सान हुने, आमाको स्वास्थ्यमा प्रतिकूलताहरू आउने यस्तो सङ्केतहरू देखिएको छ। मम्मीको स्वास्थ्य कस्तो छ?
हुन्छ।
हेलो,
हेलो।
हजुर हजुर।
हजुर, अहिले त केही पनि भएको छैन, ठिकै हुनुहुन्छ।
ए, चिसोको समस्याहरू कतिको छ मम्मीलाई? त्यो चिसोबाट मामलीतिर कसैलाई केही डर लाग्ने जटिल बिमारीहरू केही लागेको थियो?
मामा खै मामा त ठिकै हुनुहुन्छ।
मामलीतिर मामली हजुरबा हजुरआमाहरू कसैलाई त्यस्तो सङ्केत, चन्द्रमा कमजोर छ र तपाईँको
हजुरबा बित्नुभयो, हजुरआमालाई नि खै क्यान्सर भएर क्या बित्नुभयो।
त्यही त क्यान्सर डर लाग्ने बिमारी भन्ने त्यही त हो मामलीतिर।
हजुर हजुर हजुर।
अनि यस्तो किसिमको मामलीतिर अलिकता त्यस्तै डर लाग्ने बिमारीहरू लाग्ने, हजुरबा हजुरआमाहरू रोगी हुने, अनि अलिकता यो फोक्सो सम्बन्धीका समस्या, श्वास सम्बन्धीका समस्या, तपाईँलाई पनि चिसोले अलिकता उ गर्ने यस्तो किसिमको छ। अब ओभरअलमा त्यो छोडिदिनुहोस्। अब तपाईँको समग्रमा आफ्नो बारेमा 23 वर्ष 4 महिनासम्म तपाईँको राहुको दशा चलिराखेको छ। राहुको अब उत्रिने बेला भइराखेको राहु छ, यसको स्वस्ति शान्ति अवश्य गराउनुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। र अनि तपाईँको विद्या क्षेत्रमा प्राविधिक विषयहरू लिनुभयो भने पनि धेरै राम्रो छ। अनि तपाईँले चाहिँ गणित विषयहरू, म्यानेजमेन्टहरू लिँदा पनि धेरै राम्रो हुन्छ। तपाईँको पत्रकारिता, जर्नलिजमको सब्जेक्टहरू पनि तपाईँको लागि निकै राम्रो हुन्छ, खोजका विषयहरू राम्रो हुन्छ। अनि समग्रमा तपाईँको कुण्डली राम्रो छ। अब यो 23 वर्ष पुग्दा एकातिर तपाईँको राहु उत्रिन्छ भने अर्कातिर उल्का प्रवेश गर्दैछ। त्यति बेलाको बेला यो जुन बोर्डर लाइन दुईटा एक आपसमा क्रस हुने बेला जो हुन्छ त्यो अलिकति एक्सिडेन्टल हुन्छ। त्यतिखेर लिएका निर्णयहरू तपाईँको लागि अलिकति नोक्सानदायी हुन सक्दछ, परिवारको लागि टेन्सनवाला हुन सक्दछ। प्रेम प्रसङ्गमा तपाईँ सतर्क रहनुहोला, रिलेसनहरूमा अलिकति केयर गर्नुहोला, मातापिताको आज्ञालाई पालन गर्नुहोला। अनि तपाईँले समग्रमा ओभरअलमा तपाईँले एउटा पन्नाको औँठी लगाउनुहोस्, बुधबारको दिनमा माछा मासु नखानुहोस्। अनि तपाईँले देवीको मन्दिरमा देवीको दुर्गाको आराधना उपासना गर्नुहोस्, लक्ष्मीनारायणको आराधना उपासनाहरू गर्नुहोस्, मन्त्र जप्नुहोस्। यसले तपाईँलाई धेरै ऊर्जाशील तुल्याउनेछ र बौद्धिक क्षेत्रमा कमी आउने छैन। तपाईँ निर्णायक उसमा बौद्धिक लेभलमा धेरै राम्रो मान्छे हो। भोलि गएर तपाईँ एउटा नीति निर्माणको लेभलमा पुग्न सक्ने, राष्ट्रमा ठुलो ठाउँमा सूर्य पनि उच्च छ तपाईँको र दशम भावको जुन राजयोग बनेको छ यसले निकै राम्रो फल दिनेछ। तपाईँले पद प्रतिष्ठा मान सम्मानमा कमी आउने छैन। राज्यले सम्मान गर्ने ग्रह छ तपाईँको। मात्र तपाईँले केयर गर्नुपर्ने दाजुभाइसँगको सम्बन्धमा अलिकता तपाईँले केही आफ्नो विचारहरूलाई राख्दाखेरि केही हारेर पनि जित हुन्छ र त्यस्तोमा अलिक जिद्दी नगर्नुहोला। पछि गएर दाजुभाइसँगको सम्बन्ध अलिकति बिग्रिन सक्दछ, वैवाहिक जीवन तपाईँको इन्कम्प्लिट रहन सक्दछ। त्यो सेक्टरमा अलिकति केयर गर्नुहोस्। अरू सबै चिजमा तपाईँ आफ्नो नाममा रहेको जमिनहरूमा आफ्नो नाममा चाहिँ पार्टनरीमा काम नगर्नुहोला, कहीँ लगानी गरेर इन्भेस्ट गरेर र आफ्नो नाममा रहेको जमिनमा घर नबनाउनुहोला। अरू सम्पूर्ण चिजहरू तपाईँको लागि राम्रो छ। विद्या क्षेत्रमा PhD गर्न सक्ने ग्रह छ। तपाईँ सोर्सहरू जुट्यो भनेदेखि विद्यालाई निरन्तरता दिनुहोस् र तपाईँ काम गरे पनि नोकरीहरू पेसाहरू केही गर्दै गरे तापनि विद्यालाई भने निरन्तरता दिनुहोस्। विद्या क्षेत्र सबभन्दा उत्कृष्ट छ तपाईँको, बौद्धिक क्षेत्र राम्रो छ। अनि सानो सानो कुरोमा कमिटमेन्टहरूमा ह्याङ नहुनुहोस् र घमण्ड पटक्कै नगर्नुहोला। यो गर्नाले तपाईँको भाग्यमा चार चाँद लाग्नेछ। समग्रमा तपाईँको सूर्य केन्द्रमा बलि बनेर बसेको छ, भाग्यस्थान तपाईँको एकदमै राम्रो छ र सानातिना चाहिँ चन्द्रमा अलिकति कमजोर बनेको छ। यसको लागि मैले भनेका उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
ए म रौतहटबाट बोलेको हजुर, वसुन्धरा लामा बोलेको।
ए वसुन्धराजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा जान्न चाहनुभयो आज?
ए म आफ्नै बारेमा जान्न चाहेको गुरु।
ए तपाईँको जन्ममिति भन्नुहोस् मलाई।
2050 साल 2 महिना 7 गते बिहिबार राति 1:58 जाँदा।
2000 तपाईँको के भन्नुभयो अरे जन्ममिति 2 महिना 7 गते भन्नुभयो होइन?
हजुर हजुर।
यो 7 गतेको राति 8 गतेको बिहान हो कि 6 गतेको राति 7 गतेको बिहान हो?
मेरो त्यो बुधबार जाने बिहिबार लाग्ने राति हो,
ए ल ठिक छ। 1 बजेर
58 मिनट जाँदा।
1:58 जाँदा। जन्म कहाँको भन्नुभयो तपाईँको?
जन्म भक्तपुर।
काठमाडौँ भक्तपुरको हो।
हजुर हजुर।
काठमाडौँ भक्तपुर। तपाईँको ऊ अनुसार जन्मको न्वारनको नाम तपाईँको के छ थाहा छ तपाईँलाई? मेष राशि हो।
नारायणको नाम त थाहा छैन हजुर।
मेष राशि हेर्नुहुन्छ थाहा छैन?
हजुर हजुर, मेष राशि हेर्छु।
अनि नामै थाहा नभए राशि कसरी हेर्नुभयो त?
राशि अस्ति नै एकचोटि चिना देखाएको थिएँ कि त्यो यस्तै कार्यक्रममा फोन गर्दा, त्यही भएर।
ए नत्र जिन्दगीमा कहिल्यै हेराउनु भएको छैन?
छैन हजुर छैन। मैले चाहिँ त्यो मेरो बारेमा विदेश यात्रा कस्तो छ अनि त्यस्तो हेरिदिनुहोस् न।
ए ल ल ठिक छ। तपाईँको अलिकति यो आँखाको समस्याहरू केही देखिन सक्छ तपाईँलाई, आँखा सम्बन्धीको प्रब्लम?
मेरो त आँखा त धेरै पाक्या पाक्या गर्छ गुरु।
एकदम आँखाको प्रब्लम र स्किनको प्रब्लम, आँखाको एलर्जी छ तपाईँलाई। अनि अनि तपाईँको चाहिँ सूर्य ग्रहण योग दाजुभाइमा एकजना केही माइतीतिर केही कष्टहरू हुने, दाजुभाइमा त्यस्तो केही भयो?
हजुर खोइ हजुर थाहा भएन त्यो त, कष्ट भने कस्तो होला?
दाजुभाइहरू जन्मिएका सबैजना हुनुहुन्छ?
सबै हुनुहुन्छ।
ए, एकजना दाजुभाइहरूलाई ठुलो चोट लाग्ने, केही अप्ठ्यारोहरू आइलाग्ने त्यस्तो केही भएको छैन?
भएको छैन हजुर।
ए, अलिकति यो तपाईँले केयर गर्नुपर्ने त्यस्तो माइतीतिर केही सूर्य ग्रहण योग तृतीय भावमा बनेको छ। यसले चाहिँ तपाईँको आफ्नो भाइहरूमा केही छन् भने भाइहरूमा चाहिँ केही कष्टहरू हुने सङ्केत गरेको छ। 26 वर्षसम्म सङ्कट थियो, सङ्कट सिद्धिएको छ तपाईँको कुण्डलीमा भने 28 वर्षसम्म यो मङ्गल थियो, मङ्गल छ र यसले तपाईँलाई राम्रै छ। मङ्गलको अवस्था पोजिसनहरू राम्रै छ। अब भने पहिला चाहिँ होइन, तपाईँको यो नर्सिङ विषयहरू अथवा मेडिकल विषयहरू, म्यानेजमेन्ट, म्याथ म्यानेजमेन्ट, गणितका विषयहरू तपाईँको लागि राम्रो विषयहरू हुन सक्दछ र तपाईँको विदेशको योगहरू अब राम्रो छ। विदेशको लागि प्रयास गर्नुभयो भने अनि वैवाहिक जीवन तपाईँको राम्रै रहन्छ। भोलिको लागि तपाईँको शिक्षा क्षेत्र भन्ने बिचमा अलिकति जिगज्याग भयो, तपाईँको सोचेको जस्तो अलि पुरा हुन सकेन भनेर भन्दछ तपाईँको कुण्डलीले। र विदेशको योग एकदमै राम्रो बनेको छ। शनि जब स्वराशिमा 12मा 8मा शनि रह्यो भने विदेशको सिटिजन हुने ग्रह छ र विदेशसँग सम्बन्ध राख्ने श्रीमान अथवा विदेशसँग रिलेटेड कामहरू गर्ने श्रीमान भनेर भनिन्छ। वैवाहिक जीवनमा पनि विदेशको योग तपाईँको लागि एकदमै राम्रो छ। लग्नको शुक्रको तपाईँले उपाय गर्नुहोला र अलि धार्मिक आध्यात्मिक भन्ने गर्नुहोस्। केन्द्रको बृहस्पतिले एकदमै भाग्य दिन्छ। दुईटै गुरुहरू केन्द्रमा छन्, आपसमा भाव टक्राएको छ, दृष्टि टक्राएको छ दुईटै शुक्र र बृहस्पतिको। त्यसले गर्दा तपाईँले अलिकति आध्यात्मिक बन्ने र मान्यजनहरूको आज्ञालाई पालन गर्ने अनि हतोत्साह नहुने, धैर्यतासँग काम गर्नुभयो, एकदम संयमित भएर काम गर्नुभयो भने भाग्य र भविष्य एकदमै राम्रो छ। तपाईँले सोचेका आँटेका कामहरू अब पुरा हुने बेला आएको छ। तपाईँको 42 वर्षसम्मको समय, 40 वर्ष 8 महिनासम्म, 41 वर्षसम्म विदेश बस्ने ग्रह एकदमै राम्रो देखिएको छ र तपाईँको भाग्यले चार चाँद लगाउनेछ। 28 वर्षमा भने अलिकति केयर गर्नुहोला। त्यति बेला तपाईँको केही न केही पिताजीलाई कष्ट हुने अथवा थानभङ्ग हुने, केही विवादहरूमा पर्न सक्ने, पारिवारिक जिन्दगीमा केही कठिनाइहरू, वैवाहिक जीवनमा केही कठिनाइहरू देखा पर्न सक्ने सङ्केत छ। त्यतिखेर भने अलिकति केयर गर्नुहोला। समग्रमा तपाईँको भाग्य राम्रो छ, विदेश राम्रो छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ र म उहाँको पनि सुनौँ। हेलो हेलो
हेलो।
हेलो हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर।
कहाँबाट को बोल्नुभयो?
विशाल काठमाडौँबाट।
हजुर,
काठमाडौँबाट विशाल।
ए विशाल बाबु, कसको बारेमा सोध्न चाहनुभयो?
मेरै बारेमा।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2060 साल 1 महिना 3 गते।
2060 साल 1 महिना कति गते?
3 गते बुधबार बिहान 6 बजे।
कति गते भन्नुभयो? मैले अहिले सुनिनँ, तपाईँको फोन क्लियर छैन।
3 गते, 3 गते।
3 गते?
हजुर।
3 गते समय भन्नुहोस् त।
6 बजे।
बिहानको?
हजुर।
ए बिहानको 6 बजे। ल मैले तपाईँको कुण्डली निकालेको छु, अब ध्यानसँग सुन्नुहोला है। हेलो, तपाईँले दिएको तपाईँको अब टिभीमा हेरिराख्नु भएको होला, मैले टिभी सकेको छु, टिभीमा हेरिराख्नु भएको छ भने म तपाईँको भन्नेछु। तपाईँको कन्या राशि छ, ठबाट ठान्सर इत्यादि नाम आउँदछ र समग्रमा तपाईँको अहिलेको 16 वर्ष 15 पुगेर 16 लागेको अवस्था, तपाईँको 16 वर्षको समय कस्तो छ भन्दा बुधादित्य योग केन्द्रमा बनेको छ, शुक्र 12मा बसेर एकदमै उच्च राशिमा बसेर विशिष्ट योग बनाएको छ। अनि मङ्गल पनि तपाईँको राम्रै छ भाग्यस्थानमा र केन्द्रको बृहस्पति छ। समग्रमा कुण्डली राम्रो छ, चिसोको समस्याबाट बच्नुहोला, आमासँगको सम्बन्ध सुमधुर बनाउनुहोला, मम्मीसँग कुनै पनि कुरोमा टकराव नगर्नुहोला, सानो कुरोमा पनि तपाईँको अलिकति मम्मीसँग विवादित हुने यस्तो किसिमको कुण्डली छ। जति आमासँग तपाईँले सम्बन्ध सुमधुर बनाउनु भयो त्यति तपाईँको भाग्यले काम गर्नेछ र तपाईँ अलि धेरै महत्त्वाकांक्षी हुनुहुन्छ। 23 वर्षसम्म राहुको दशा चलिराखेको छ। राहुले तपाईँलाई अलिकति भ्रमित बनाइदिन सक्छ। शुक्रको घरको राहुले तरङ्गित बनाइदिन सक्छ, भ्रमित बनाइदिन सक्छ। अलिकति संयमित हुनुहोला र यस्तो बेलामा लिएका निर्णयहरू, यस्तो बेलामा बनेका सम्बन्धहरूले तपाईँलाई निकै अप्ठ्यारोहरू कठिनाइतिर लैजानेछ। 18 वर्षसम्म भ्रामरी पनि चलेको छ। राहु र भ्रामरीको दशामा तपाईँको विद्या भङ्ग गराउने, बाणीमा कटुता आउने, घरमा कलह क्लेशहरू हुने अनि मन अशान्त हुने, साथीहरूको कारणबाट अप्ठ्यारोमा पर्ने यस्तो सङ्केतहरू गरेको छ तपाईँलाई। अनि यस्तोबाट अलिकति बच्नुहोला, सङ्गतबाट केयर गर्नुहोला, घरमा कुकुर पाल्नुहोला, खैरो कलरको कुकुर राख्नुभयो भने अष्टम स्थानको केतुले शुभ फल दिन सुरु गर्नेछ। र कहिले पनि तपाईँले घमण्डलाई त्याग्नुभयो र अलि संयमित भएर इज्जत गर्ने मान्छेहरूलाई इज्जत गर्नुभयो र सद्भाव राख्नुभयो भने निकै राम्रो छ। तपाईँले एकपटक ग्रह शान्ति गराउनु पर्ने देखिन्छ। राहु र भ्रामरी, राहु तपाईँको शुक्रको घरमा रहेको छ र यसले कहीँ न कहीँ धनलाई प्रभावित बनाइदिन सक्दछ। तपाईँको अचल सम्पत्तिहरू अथवा पिताजीले गर्नुभएको कारोबारहरूमा केही नोक्सानहरू हुन सक्ने सङ्केतहरू पनि गराउँदछ। कहीँ यस्तो बेलामा क्षतिपूर्ति तिर्न पर्ने, कहीँ दण्ड जरिमानाहरू तिर्न पर्ने यस्तो गराउन सक्दछ। सचेत रहनुहोला। र 18 वर्षसम्म अलिकति संयमित हुनुहोस्। 19 वर्षबाट भने तपाईँको भाग्यले काम गर्नेछ। भाग्यशाली कुण्डली हो। तपाईँको ग्रहहरू उच्च छन्, केन्द्रमा छन् र यसले निकै भाग्य दिन्छ। योगहरू प्रबल बनेको छ। सूर्य पनि मेषको सूर्य लग्नमा आफै उच्च बनेर बसेको छ। दाँतको समस्याहरू, चोटपटक, ढाडको समस्याहरू भन्ने देखिन्छ। यस्तोबाट वाहनहरू चलाउँदा गर्दा अलिकति केयर गर्नुहोस्। वाहन दुर्घटना नाशक यन्त्रहरू तपाईँले चाहिँ आफ्नो वाहनहरू चलाउनु भयो भने त्यस्तोमा राख्नुहोला। सकेसम्म यो बिचमा अलिकति वाहनहरूमा सावधानी अवश्य अपनाउनु पर्नेछ। दिदीबहिनीसँगको सम्बन्ध, महिलाहरू दिदीबहिनी चेलीबेटीहरूसँगको सम्बन्धलाई सुमधुर राख्नुहोस्। भाव आवेगलाई कन्ट्रोल गर्नुहोस्, रिसलाई नियन्त्रण गर्नुहोस्। निश्चित रूपमा तपाईँको भाग्य निकै राम्रो छ भोलिको लागि। तर यो बिचमा नबिग्रियोस्। तपाईँको यो बिचमा अलिकति तपाईँलाई तरङ्गित भ्रमित बनाउन सक्दछ, विवादित बनाउन सक्दछ, पारिवारिक सम्बन्धमा अलिकति आँच आउन सक्दछ र यो अहमतालाई छोडिदिनुहोस्। मातापिताको आज्ञालाई एकदमै पालना गर्नुहोस्। यो गर्नाले निश्चित रूपमा तपाईँलाई लाभ मिल्नेछ। र यो ग्रहको उपाय गराउन चाहनुभयो भने तपाईँ काठमाडौँमै हुनुहुँदो रहेछ। 18 गते चाहिँ यो वैशाख 18 गते हामीहरूकोमा यो ग्रह शान्ति यज्ञ पनि छ। तपाईँले थप परामर्श लिन चाहनुभयो भने आफ्नो अभिभावकहरूलाई लिएर बुद्ध महल माछापोखरीमा आएर थप परामर्शहरू लिन सक्नुहुनेछ। समग्रमा एज अ होल हेर्दा तपाईँको कुण्डली राम्रो छ, भाग्यशाली हुनुहुन्छ र तपाईँले अलिकति संयमित केही समयको लागि अपनाउनु भयो भने जिन्दगी सफल छ। तपाईँको विद्या क्षेत्रमा निरन्तर लागिराख्नुहोस्, धेरै नबोल्नुहोस्। बाणीमा यति बेला बाणीमा कटुता आउन सक्दछ। आफैले प्रयोग गरेका शब्दहरू आफ्नै लागि घातक हुन सक्नेछन् र यस्तोबाट भने अलिकति सतर्क रहनुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब आजको हेर्दा हेर्दै आजको ज्योतिष दर्पण कार्यक्रमको समय पनि करिब समाप्त हुन लागेको छ। तपाईँहरू ज्योतिष दर्पण कार्यक्रम हेर्दै गर्नुहोस्। भोलि पुनः नयाँ विषयहरू, नयाँ सन्दर्भहरू लिएर आउनेछु र तपाईँहरूको नानीहरू यदि पढाइमा मन लागेको छैन, पढाइमा ध्यान दिँदैनन् र आफ्नो विषयहरूप्रति कन्सन्ट्रेसन छैन, अलिकति घमण्डीहरू यस्तो भएका छन्, विशेष गरी मेहनत गर्छन् बच्चाले, पढाइमा राम्रो मार्क्सहरू ल्याएका छैनन्, त्यस्तोमा गाह्रो परेको छ भनेदेखि तपाईँहरूले यो मयुरको पङ्ख, 5वटा मयुरको पङ्ख, मैले पहिला पनि यो टिप्स तपाईँहरूलाई दिएको थिएँ। 5वटा मयुरको पङ्खको एउटा यसो पगडी जस्तो बनाउनुहोस्, नभए भगवान् श्रीकृष्णलाई अर्पण गर्नुहोस्, मयुरको पङ्ख शिरमा अर्पण गर्नुहोस्, मुकुटहरूमा यसो लगाउनुहोस् र त्यो मयुरको पङ्खहरू किताबमा, पढ्ने किताबमा कापीको बिचमा ती मयुरका पङ्खहरू अगाडिको फुलहरू चट्ट निकालेर किताबहरूमा राखिदिनुहोस्। यसले चाहिँ किताबप्रतिको एटेन्सन बढाउनेछ र ध्यान जानेछ पढाइमा। पटक्कै ध्यान नगएको अथवा मेहनत गर्दा पनि दिमागमा नबसेको अवस्था छ भने यति प्रयोग गर्नाले पनि पढाइमा निकै राम्रो प्रगति हुनेछ, ध्यान जानेछ, पढेको चिजहरू दिमागमा बस्नेछ। मयुरको पङ्खहरू पर्समा राख्नाले पनि धेरै राम्रो हुन्छ र विशेष गरी किताबमा राखियो भने बच्चाहरूको लागि निकै लाभकारी हुन्छ।
यो उपायहरू अपनाएर हेर्नुहोला अनि कार्यक्रम हेर्दै गर्नुहोस्। ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमबाट केही न केही यहाँहरूलाई दर्शकहरूलाई लाभ पुगोस्। तपाईँहरूको फोन नलागे तापनि निराश नहुनुहोस्। यो कार्यक्रमको माध्यमबाट केही जीवन उपयोगी टिप्सहरू हामीले दिने गरेका छौँ। निश्चित रूपमा यहाँहरूलाई लाभ मिलोस्। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।